तपाईहरुमध्ये कतिजना हुनुहुन्छ जसले नेपालमा भएको कोरोना सम्बन्धी समाचार सम्प्रेषणप्रति शङ्का उपशङ्का गर्नुहुन्छ? कतिजनालाई लाग्छ कि मान्छेमा मिल्दो जुल्दो लक्षणहरू देखेर ज्यान गुमाएको खबर आउँछ, तर मेडिकल रिपोर्ट भने नेगेटिभ आइरहेको छ? कतिजना हुनुहुन्छ जसलाई लाग्छ कि नमुनाको जाँच पडताल राम्रोसँग भएको छैन र प्रभावकारी ढङ्गमा कार्य भइरहेको छैन भनेर? साथीहरू, यदि तपाईहरूको प्रश्नहरू माथिसँग मिल्दोजुल्दो छ भने यस्तो अविश्वास संसारकै मानव प्रजातिमा अहिलेको सबैभन्दा मुख्य समस्या हो। अक्सर विपदाको समयमा हाम्रो मानसिक अवस्था नाजुक हुन्छ र अपेक्षा गरे अनुरूप नतिजा नआउँदा शङ्का उपशङ्का उत्पन्न हुन्छ। अर्को कुरा, संसारभर समाचारमा हरेक पल कोरोनाको सङ्क्रमण बढेको हेर्दा र हाम्रो देशमा यथावत रहँदा पनि सायद अविश्वास बढेको होला। र अन्तिम कुरा, हामी नेपाली आफूलाई हरेक विषयमा विश्लेषक ठान्छौँ र हरेक विषयवस्तुमा आफ्नो तर्क वितर्क दिनु हाम्रो बानी हो। सायद यी सब कारणले र अन्य कारणले हामीलाई समाचार वा तथ्याङ्कमा अविश्वास भएको म अनुमान लगाउँछु। साथीहरू, पहिलो कुरो म यो आशा गर्छु र तपाईँ पनि आशा गर्नुहोस् कि हाम्रो तथ्याङ्क यथावत रहोस्, किनभने कसैलाई पनि आफ्नो मान्छेको शव पनि प्राप्त नहुने रोग नलागोस्। दोस्रो कुरा, हाम्रो राज्य मात्र एक्लो राज्य होइन जसको तथ्याङ्क यति न्यून छ। हाम्रै छिमेकी राष्ट्र भुटानको तथ्याङ्क हाम्रो भन्दा कम छ। अर्को कुरा, कोरोना लुकाएर लुक्ने रोग होइन, झन लुकाउँदा अझै सङ्क्रमणले भयावह रूप लिन सक्छ भन्ने कुरासँग राम्ररी चित परिचित छन् सम्बन्धित निकाय। अन्तिम कुरा, मिडिया र इन्टरनेट आजको दिनमा हाम्रो देशमा अत्यन्त सक्रिय छ र यस्तो सक्रियताको माझमा कुनै पनि कुरा लुक्न असम्भव छ। त्यसैले सकारात्मक बस्ने कोसिस गरौँ र आफ्नो अपेक्षा अनुरूप समाचार प्राप्त नहुँदा दिमागलाई आफूमाथि हावी हुन नदिउँ। साथीहो, आजको लागि यति नै। सुनिदिनु भएकोमा धन्यवाद। म फेरि पनि नयाँ सामग्री लिएर छिटै आउनेछु। तबसम्मलाई सुरक्षित बस्नुहोला। मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गरिदिनु होला र यो भिडियोले कसैलाई मद्दत पुर्याउन सक्छ भने यसलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।